प्रश्न नम्बर 1 रहेको छ, नेपालको वर्तमान संविधानमा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत कतिवटा नीतिहरू समावेश गरिएको छ? हो, नेपालको वर्तमान संविधानमा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत कतिवटा नीतिहरू समावेश गरिएको छ? अप्सन ए 5वटा, अप्सन बी 7वटा, अप्सन सी 13वटा, अप्सन डी 10वटा। कतिवटा नीतिहरू समावेश गरिएको छ त? कतिवटा नीतिहरूलाई समावेश गरिएको छ त? 13वटा नीतिहरू। नेपालको संविधान 2072 अन्तर्गत 13वटा नीतिहरू उल्लेख गरिएको छ, जुन अनुच्छेद 50 मा पर्दछ। प्रश्न नम्बर 2 हेरौँ। आधारभूत तहको उद्देश्यलाई तलका मध्ये कुन व्यवस्थापनमा जोड दिएको छ? अप्सन ए जनसङ्ख्या, वातावरण र दिगो विकास, अप्सन बी जनसङ्ख्या, वातावरण र विकास, अप्सन सी जनसङ्ख्या, वातावरण र सामाजिक विकास, अप्सन डी जनसङ्ख्या, वातावरण र आर्थिक विकास। आधारभूत तहको उद्देश्यलाई तलका मध्ये कुन व्यवस्थापनमा जोड दिएको छ? जनसङ्ख्या, वातावरण तथा दिगो विकासलाई जोड दिएको छ। आधारभूत शिक्षाले विद्यार्थीलाई जनसङ्ख्या वृद्धि, वातावरणीय सन्तुलन र दिगो विकासबारे सचेत बनाउने उद्देश्य राख्दछ। प्रश्न नम्बर 3 हेरौँ। इन्चोन सम्मेलनमा नेपालमा के अरे इन्चोन सम्मेलनमा कति राष्ट्रले भाग लिएका थिए? 150, 120, 105, 160। इन्चोन सम्मेलनमा कति त 160 राष्ट्रले भाग लिएका थिए। यो वर्ल्ड एजुकेसन फोरममा 160 देशका प्रतिनिधिहरू सहभागी थिए हैन। कतिवटा त 160वटा राष्ट्रहरूले भाग लिएका थिए। प्रश्न नम्बर 4 हेरौँ। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम 2038, अप्सन बी विक्रम 2018, अप्सन सी विक्रम 2028, अप्सन डी विक्रम 2050। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? कहिले भएको हो त? विक्रम 2028 मा भएको हो। करिकुलम डेभलपमेन्ट सेन्टरको स्थापना विक्रम 2000 कहिले त 28 मा स्थापना भएको हो। लर्निङ टु बीले के कुरालाई प्रस्तुत गरेको छ? अप्सन ए अल्पविकसित मुलुकका लागि शिक्षाको भावी रूपरेखा, अप्सन बी विकसित मुलुकका लागि शिक्षाको भावी रूपरेखा, अप्सन सी विकासशील राष्ट्रका लागि शिक्षाको भावी रूपरेखा, अप्सन डी अतिकम विकासशील राष्ट्रका लागि शिक्षाका भावी रूपरेखा। के कुरालाई प्रस्तुत गरेको छ त लर्निङ टु बीले? यसले लर्निङ टु बीले युनेस्कोद्वारा प्रकाशित एक महत्त्वपूर्ण एउटा प्रतिवेदन हो, जसले शिक्षा प्रणालीलाई अल्पविकसित देशहरूको सन्दर्भमा सुधार गर्नुपर्ने दिशातर्फ के गरेको छ? सङ्केत गरेको छ लर्निङ टु बीले, हैन। अल्प विकसित मुलुकका लागि शिक्षाको भावी रूपरेखा यो लर्निङ टु बीले यो कुरालाई के गरेको छ? प्रस्तुत गरेको छ। प्रश्न नम्बर 6 हेरौँ। सालामाङ्का सम्मेलन कुन कुरासँग सम्बन्धित छ भनेको छ? सबैका लागि शिक्षा, समावेशी शिक्षा, व्यावसायिक शिक्षा, अनौपचारिक शिक्षा। यो समावेशी शिक्षासँग सम्बन्धित छ यो कुरा। समावेशी शिक्षा यसले अपाङ्गता भएका, विपन्न जातीय, हैन, भाषिक अल्पसंख्यक बालबालिकाका लागि शिक्षा सुनिश्चित गर्नमा जोड दिन्छ समावेशी शिक्षाले। प्रश्न नम्बर 7, उच्चारणगत सक्षमता भन्नाले तलको मध्ये कुन सिपलाई जनाउँछ? आचरणगत है, आचरणगत सक्षमता भन्नाले तलको मध्ये कुन सिपलाई जनाउँछ भनेको छ? अप्सन ए साधारण सिप, अप्सन बी प्राविधिक सिप, अप्सन सी सूचना सिप, अप्सन डी अभिव्यक्ति सिप। आचरणगत सक्षमता भन्नाले कुन सिपलाई जनाउँछ त? यसले जनाउँछ साधारण सिप। के जनाउँदो रहेछ त? आचरणगत सक्षमता भन्नाले साधारण सिपलाई जनाउँछ। आचरणगत सक्षमता भनेको व्यवहारमा झल्किने एउटा साधारण सक्षमता जस्तै शिष्टाचार, हैन, मिलनसारिता, आत्मअनुशासन, कार्यक्षमता आदि चाहिँ यसलाई जनाउँछ साधारण सिप। प्रश्न नम्बर 8 हेरौँ। अभ्यासको सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक छ? अप्सन ए उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाई सिकाइमा पूर्णता ल्याउन। अप्सन बी सिकाइलाई दिगो र चिरस्थायी बनाई स्थानान्तरण हुन सक्ने बनाउन। अप्सन सी सिकेका कुराहरूको स्मरण बढाउन र विस्मरण कम गर्न। अप्सन डी माथिका सबै। अभ्यासको सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक छ? माथिका सबै भनाइ ठिक छन्। अभ्यास सबै पक्षमा सहायक हुन्छ। सम्बन्ध बलियो बनाउने, स्मरण शक्ति बढाउने, दीर्घकालीन सम्झना कायम राख्ने, हैन, यी सबै कुराहरू पर्दछन् माथिका सबै। प्रश्न नम्बर 9 हेरौँ। एलिजाबेथ हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका उद्देश्यमा तलको कुन पर्दछ? अप्सन ए एक विकासात्मक चरणबाट अर्को चरणमा पार गर्दाका विशेषता, व्यवहार, रुचि, लक्ष्य आदि पत्ता लगाउनु। निश्चित विकासात्मक चरणका परिवर्तनहरू र तिनको समय यकिन गर्नु। अप्सन सी विकासात्मक चरणमा आउने परिवर्तन पत्ता लगाउनु। अप्सन डी माथिका सबै। माथिका सबै पर्छन्। एलिजाबेथ हर्लकका अनुसार यी सबै उद्देश्य विकासात्मक मनोविज्ञान अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 10, स्मृतिमा प्रभाव पार्ने तत्त्व तलको मध्ये कुन हो? कुन होला तलको मध्ये? विकास सिद्धान्तको प्रयोगसँग सम्बन्धित तत्त्व हो कि सिकाइ सामग्रीसँग सम्बन्धित तत्त्व हो कि सिकारुसँग सम्बन्धित तत्त्व हो कि शिक्षकसँग सम्बन्धित तत्त्व हो? स्मृतिमा प्रभाव पार्ने तत्त्व तलको मध्ये कुन हो त? स्मृतिमा प्रभाव पार्ने तत्त्व तलको मध्ये हो कुन रहेछ त? शिक्षकसँग सम्बन्धित तत्त्व हो। शिक्षकको प्रस्तुति शैली, व्याख्या गर्ने तरिका, हैन, व्यवहार आदिले के गर्छ त? सिकारुको स्मृतिमा प्रत्यक्ष प्रभाव पार्छ। प्रश्न नम्बर 11, उत्तर बाल्यावस्थाका बालबालिकाहरूलाई मनोविज्ञानहरूले कुन नामले सम्बोधन गर्दछन्? अप्सन ए रचनात्मक उमेर, अप्सन बी फोहोरी उमेर, अप्सन सी नाजुक उमेर, अप्सन डी झगडालु उमेर। उत्तर बाल्यावस्थाका बालबालिकाहरूलाई मनोविज्ञानहरूले कुन नामले सम्बोधन गर्छन् भनेको छ। यो रचनात्मक उमेर 6 देखि 12 वर्षको उमेर जुन उत्तर बाल्य अवस्था भनिन्छ जसलाई हैन, यो उमेरलाई मनोवैज्ञानिकहरू यस उमेरलाई रचनात्मक उमेर पनि भन्छन्, किनभने यस चरणमा बालबालिकाहरू काल्पनिक शक्ति प्रयोग गर्न थाल्छन्। चित्र जस्तै लेख, खेल आदि सृजनशील गतिविधिमा यिनीहरू के त रुचि देखाउँछन्। यो चाहिँ रचनात्मक उमेर हो। प्रश्न नम्बर 12 हेरौँ। सामाजिक परीक्षण प्रतिवेदन स्थायी तहमा कहिलेसम्म पेश गर्नुपर्दछ? अप्सन ए दोस्रो चौमासिकभित्र, अप्सन बी वर्षभित्र, अप्सन सी पहिलो चौमासिकभित्र, अप्सन डी 6 महिनाभित्र। सामाजिक परीक्षणको प्रतिवेदन स्थानीय तहमा कहिलेसम्म पेश गर्नुपर्दछ भनेको छ। यो पहिलो चौमासिकभित्र पेश गर्नुपर्छ। सामाजिक परीक्षण सोसल टेस्टको प्रतिवेदन प्रत्येक शैक्षिक वर्षको पहिलो चौमासिकभित्र सम्बन्धित स्थानीय तहमा के गर्नुपर्ने हुन्छ? पेश गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 13 हेरौँ। विद्यालय सुधार योजना बनाउने कामको आरम्भ तलका मध्ये कसले गरेको हो? विद्यालय सुधार योजना बनाउने कामको आरम्भ तलका मध्ये कसले गरेको? अप्सन ए सेती परियोजना, अप्सन बी आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो, अप्सन सी प्राथमिक शिक्षा विकास परियोजना, अप्सन डी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। विद्यालय सुधार योजना बनाउने कामको आरम्भ तलको मध्ये कसले गरेको हो त? यो आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम, basic and primary education program हैन, यो बिपिपी भनेर जसलाई विद्यालय सुधार योजना, स्कुल इम्प्रुभमेन्ट प्लान एसआइपी को अवधारणा यो बिपीबाट सुरु गरिएको, जुन विद्यालयको सुदृढीकरणको उद्देश्य राख्दछ यसले चाहिँ, यो परियोजनाले एसआइपीले है। विद्यालयको बजेट स्वीकृति कसले गर्दछ? विद्यालय व्यवस्थापन समिति, इकाइ प्रमुख, प्रधानाध्यापक, शिक्षक अभिभावक सङ्घ। विद्यालयको बजेट स्वीकृति कसले गर्दछ? यो त सोसल म्यानेजमेन्ट कमिटीले गर्छ नि त, हो। स्कुल म्यानेजमेन्ट कमिटी, सोसल होइन कि स्कुल म्यानेजमेन्ट कमिटीले गर्ने हो, विद्यालय व्यवस्थापन समितिले। नेपालको शिक्षा ऐन तथा नियमावली अनुसार विद्यालयको वार्षिक कार्यक्रम तथा बजेट विद्यालय व्यवस्थापन समितिले स्वीकृति गर्छ। प्रश्न नम्बर 15, कार्यरत शिक्षकहरूलाई तालिमको आवश्यकता पर्नुको कारण कुन होइन भनेको छ। आवश्यकता पर्नुको कारण कुन होइन? अप्सन ए पेसागत वृत्ति विकासमा सहयोग पुर्याउने, अप्सन बी स्थानीय सङ्घ संस्थाको विकासमा सहयोग पुर्याउने, अप्सन सी नयाँ ज्ञान सिप क्षमता आर्जन गर्ने, अप्सन डी बाल केन्द्रित शिक्षा विधिको प्रयोग गर्ने। कार्यरत शिक्षकहरूलाई तालिमको आवश्यकता पर्नुको कारण कुन होइन? तालिमको आवश्यकता नपर्नुको कारण चाहिँ स्थानीय सङ्घ संस्थाको विकासमा सहयोग पुर्याउने। अब पेसागत वृत्ति विकासमा सहयोग पुर्याउने यसमा आवश्यक पर्छ हैन। नयाँ ज्ञान सिप क्षमता आर्जन गर्ने कुरामा यो तालिमको मुख्य लक्ष्य नै यही हो। बाल केन्द्रित शिक्षण विधिको प्रयोगको कुरा छ, यहाँ पनि अत्यावश्यक हुन्छ हैन प्रभावकारी शिक्षण विधिका लागि। तर स्थानीय सङ्घ संस्थाको विकासमा सहयोग पुर्याउन चाहिँ यो शिक्षकहरूलाई तालिमको आवश्यकता चाहिँ पर्दैन। शिक्षक तालिम त शिक्षकको दक्षता अभिवृद्धि हो, न कि सङ्घ संस्थाको विकास चाहिँ होइन। टिपिडी कार्यक्रममा प्रत्येक शिक्षकलाई विद्यार्थीका मौजूदा सिकाइ उपलब्धि स्तर बढाउन, पेसागत जवाफदेहिता बढाउने आधार तलको मध्ये कुन? अप्सन ए तालिम कार्यशाला, अप्सन बी स्वाध्ययन अभ्यास, अप्सन सी शिक्षक सुधार योजना टिआइपी, अप्सन डी शैक्षिक परामर्श। कुन होला?
यो चाहिँ शिक्षण सुधार योजना हो। टिचिङ इम्प्रुभमेन्ट प्लान भनेको टिआइपी भनेको है, टिचिङ इम्प्रुभमेन्ट प्लान, शिक्षण सुधार योजना जसलाई भनिन्छ। शिक्षकले आफ्नो कक्षाको सन्दर्भमा विशेष योजना तयार पार्ने हैन, एउटा कार्यान्वयन गर्ने प्रक्रिया हो जसले विद्यार्थीको के गर्छ त सिकाइ उपलब्धिमा सुधार ल्याउन सहयोग पुर्याउँछ यसले टिआइपीले। ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो? अप्सन ए कार्यशाला, अप्सन बी गोष्ठी, अप्सन सी तालिम, अप्सन डी सम्मेलन। ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो भनेको छ। ज्ञान, सिप, प्रवृत्ति, व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो त? कार्यशाला हो कि गोष्ठी हो कि तालिम हो कि सम्मेलन हो, वर्कसप हो कि सेमिनार हो कि ट्रेनिङ हो कि कन्फरेन्स हो? यो चाहिँ तालिम हो है। कुन हो त? तालिम हो। यो तालिमको उद्देश्य नै शिक्षकका व्यक्तिको ज्ञान, सिप, प्रवृत्ति, व्यवहारमा परिवर्तन ल्याउने हो है तालिमको उद्देश्य। प्रश्न नम्बर 18 हेरौँ। गुणस्तरीय शिक्षाका लागि समुदायको भूमिका तलको मध्ये कुन होइन भनेको छ। गुणस्तरीय शिक्षाका लागि समुदायको भूमिका तलको मध्ये कुन होइन? अप्सन ए शिक्षण योजना निर्माणमा सहयोग, अप्सन बी विद्यालय सुधार योजना निर्माणमा सहयोग, अप्सन सी विद्यालयको भौतिक संरचना निर्माणमा अनुगमन, अप्सन डी माथिका कुनै पनि होइन। गुणस्तरीय शिक्षाका लागि समुदायको भूमिका तलको मध्ये कुन होइन भनेको छ। समुदायको भूमिका शिक्षण योजना निर्माणमा सहयोग चाहिँ यो गुणस्तरीय शिक्षाका लागि समुदायको भूमिका चाहिँ यसमा हुँदैन, किनभने शिक्षण योजना लेसन प्लान त यो शिक्षकले निर्माण गर्ने हो, समुदायको प्रत्यक्ष भूमिका हुँदैन लेसन प्लान बनाउने कुरामा, यो यसको भूमिका चाहिँ शिक्षककै हुन्छ। अब विद्यालय सुधार योजना निर्माणमा सहयोग यो समुदायको मुख्य यो कार्य नै हो, समुदायसँग सम्बन्धित मुख्य कार्य होइन। भौतिक संरचनाको कुरा, अनुगमनको कुरा समुदायले निर्माण तथा अनुगमन दुवै भूमिका खेल्न सक्छ। प्रश्न नम्बर 19, विद्यालयको गुणस्तर वृद्धिमा तलको मध्ये कसको बढी भूमिका हुन्छ? अप्सन ए विद्यार्थी, शिक्षक, अभिभावक, समुदाय। विद्यालय गुणस्तर वृद्धिको लागि सबैभन्दा बढी भूमिका त कसको हुने भयो त? शिक्षकको हुन्छ नि त, हैन? गुणस्तरीय शिक्षाको योग्यता, आधार योग्यता प्रेरित शिक्षक नै हुन्। उनीहरू शिक्षण मूल्याङ्कन वातावरण निर्माणमा सबैभन्दा के हुन्छन् त? प्रभावकारी हुन्छन्। प्रश्न नम्बर 20 हेरौँ। विद्यार्थी सिकाइ उपलब्धि राष्ट्रिय परीक्षण 2073 अनुसार कक्षाको नेपाली विषयमा राष्ट्रिय औसत कति प्रतिशत रहेको छ भनेको छ। 50%, 51%, 49%, 52%। यो राष्ट्रिय परीक्षणको कुरा छ, यो 52% रहेको छ। National assessment of student achievement भनेको NASA, यो 2073 अनुसार कक्षा 8 को नेपाली विषयको औसत उपलब्धि कति त? 52% थियो। प्रश्न नम्बर 21, विद्यालय सुशासनको मुख्य तत्त्वमा तलको मध्ये कुन पर्दैन? कुन पर्दैन? विद्यालय सुशासनको मुख्य तत्त्वमा तलको मध्ये कुन पर्दैन? अप्सन ए उत्तरदायित्व र जवाफदेहिता, अप्सन बी समता, समावेशिता र सहभागिता, अप्सन सी प्रतिस्पर्धात्मक समानता, अप्सन डी विकेन्द्रीकरण र स्वायत्तता। विद्यालय सुशासनको मुख्य तत्त्वमा तलको कुन पर्दैन भनेको छ। यो नपर्ने भनेको डिजिटल साक्षरता चाहिँ पर्दैन। विद्यालय सुशासनको कुरा जुन छ नपर्ने भनेको यो प्रतिस्पर्धात्मक समानता पर्दैन के, यो चाहिँ पर्दैन। नेपालको दीर्घकालीन सोचको राष्ट्रिय सोच तलको मध्ये कुन हो?
नेपालको दीर्घकालीन सोचको राष्ट्रिय सोच भनेको समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली हो है। तलको मध्ये कुन होइन? यो चेतनाको चाहिँ अभाव चाहिँ होइन। कुन होइन त? चेतनाको अभाव चाहिँ होइन।